नमस्कार अनि हार्दिक स्वागत। आवास विशेषको यो फरक श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य। हजुर, आवास विशेष अन्तर्गत हामीले निर्वाचन महासङ्ग्रामलाई निर्वाचन विशेष अन्तर्गत विभिन्न कुराकानी र सन्दर्भ तपाईँलाई जोडिरहेका छौँ। यति बेला देशैभर चुनावी माहौल तातेको छ। जनताहरू विकास र समृद्धिका कुराहरू गर्नुपर्छ र देशलाई अब नयाँ विकासको युगतर्फ अगाडि बढाउनुपर्छ भनेर नेताहरूसँग माग गरिरहेका छन्। नेताहरू पनि जनताका घर घरमा पुगेका छन्, विकास र समृद्धिका कुराहरू आफ्ना विकासी एजेन्डाहरू राखिरहेका छन्। हामीले यसै सन्दर्भमा विभिन्न कुराकानी गर्ने क्रममा आज पनि एकजना विशेष गरी चितवन क्षेत्र नम्बर 2 प्रदेश ख का उम्मेदवार हुनुहुन्छ र उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य, यस्तै गरी नेवी सङ्घको पूर्व जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, यस्तै गरी नेपाल प्राध्यापक सङ्घका निवर्तमान महासचिव, यस्तै गरी 36 सालबाट एउटा चाहिँ राजनैतिक आन्दोलन पनि सुरु गर्नुभएका एउटा चाहिँ राजनीतिज्ञ पनि हुनुहुन्छ। हामीसँग आज कुराकानी गर्नका लागि चाहिँ प्रकाश अधिकारी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रकाश सर, तपाईँलाई स्वागत छ आवास टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
के छ, चुनाव कतिको लागिरहेछ? अब त नजिक नजिक आइरहेछ मतदानको दिन पनि।
राम्रोसँग लागेको छ।
जनताको घरमा कसरी पुगिराख्नु भएको छ तपाईँहरू? खास कस्ता खालका एजेन्डाहरू छ?
म विशेष गरेर घर दैलोमै गएको छु, जनताको समस्याहरू बुझिराखेको छु। राजनीतिका प्रति र विशेष गरेर पहिला निर्वाचन गरेर, निर्वाचन लडेर जितेर जनताका समस्याहरू समाधान नगरेका कारणले निर्वाचनको बेलामा झुट्टा आश्वासन दिने, निर्वाचन सकिसकेपछि जनताका समस्यालाई कुनै पनि समस्यालाई नहेर्ने राजनीतिमा देखिएको प्रवृत्तिका प्रति जनता असाध्य निराश हुनुहुन्छ, मतदाताहरू निराश हुनुहुन्छ। त्यसलाई अलिकता उत्साह भर्ने गरी म प्रस्तुत हुने प्रयत्न गरेको छु।
जस्तो अब अहिले तपाईँ घर दैलोमा गइराख्दाखेरि त विगतका चुनावहरू पनि देख्नुभयो तपाईँले, विगतमा पनि भएका चुनावहरू, यो गइराख्दा मतदाताहरूले के कस्ता एजेन्डा, के कस्ता कुराहरूलाई बढी मात्रामा फोकस गरेका छन् र नेताहरूलाई के कस्ता कुराहरू चाहिँ गर्नुपर्छ भनेर आग्रह गरिरहेका छन्?
विशेष गरेर जनताको माग चाहिँ सडक, जो महानगरभित्रै मेरो महानगरका वार्डहरू 7वटा वार्डहरू पर्छन् र त्यहाँ अहिले पनि ग्राभेल नभएको, अहिले पनि चाहिँ पिचको समस्या, ग्राभेलको समस्या, हिलोको समस्या, धुलोको समस्या यति धेरै छन् कि जनताहरूको सबै माग चाहिँ पानीको निकास नभएको समस्याहरूमा चाहिँ पानी जम्ने समस्या, यी समस्यामा धेरै जहाँ जाँदाखेरिमा पनि स्वाभाविक रूपमा यी प्रब्लम आएका छन् भने कतिपय ठाउँमा मठ मन्दिरहरूको अवस्था जीर्ण भएको र त्यसलाई सुधार गर्ने मागहरू पनि आएका छन्। सामान्यतया हेर्दा रोजगारीको समस्या, त्यसपछि निम्न आय वर्ग भएका मान्छेहरूको दिनहीन अवस्थाको समस्या र विकास निर्माणकै समस्यामा बढी धेरैजसो चाहिँ सडक र ढलको समस्या आएको छ।
यी कुराहरू त जनताका गुनासा भए, जनताले राखेका मागहरू पनि भए। अब तपाईँले कस्तो खालको एजेन्डा लिएर खास जनतामा आज पुगिरहनु भएको?
मेरो एजेन्डा तिनवटा एजेन्डा हो राजेन्द्रजी। पहिलो एजेन्डा मेरो राजनीतिक एजेन्डा हो, दोस्रो एजेन्डा मेरो विकासको एजेन्डा हो, तेस्रो एजेन्डा मेरो सामाजिक परिवर्तनको एजेन्डा हो। यो तिनवटा एजेन्डाको बीचमा रहेर, वरिपरि रहेर मैले आफ्ना कुराकानी दृष्टिकोणहरू राख्ने गरेका छु। पहिलो एजेन्डा राजनीतिक एजेन्डा, अबको मुलुकमा संविधान बन्नलाई धेरै 7 साल पछिको संविधान सभाले संविधान बनाउने एउटा मूलभूत रूपमा नेपाली जनताको चाहनालाई 72 सालमा संविधानको घोषणा भएपछि त्यसको कार्यान्वयनको एउटा चुनौती आएको थियो। पहिला निर्माणको चुनौती थियो, निर्माण भएर घोषणा भइसकेपछि त्यसलाई कार्यान्वयनको चुनौती थियो। यो कार्यान्वयन जब हुन थाल्यो, कार्यान्वयनमा संविधान अब गयो, लोकल इलेक्सन स्थानीय निर्वाचन भएर संसदीय निर्वाचनमा हिजो संविधानलाई चेत्नेहरू, संविधानलाई जलाउने एउटा समूह जो थियो, तराईको एउटा मुद्दामा आएको थियो, त्यो समूहले यसलाई स्वीकार गरेर निर्वाचन गइसकेपछि अबको मूल एजेन्डा के हुनुपर्थ्यो सबै पार्टीको? अब सिस्टमका बदल्ने होइन, यो लोकतन्त्र जसलाई हामीले लड्यौँ, जसलाई हामीले सबैले स्वीकार गर्यौँ, हामीले मात्रै होइन, अहिले लोकतन्त्र भनेको दुनियाँले स्वीकार गरेको एउटा चाहिँ शाश्वत सत्य जस्तो भइसकेका अवस्थामा चाहिँ जो अहिले कम्युनिस्ट गठबन्धन बन्यो, एमाले र माओवादीको कम्युनिस्ट गठबन्धन बन्यो, यसले नयाँ ध्रुवीकरण सुरु गर्यो। अहिले हुनुपर्थ्यो के हो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीहरूले आफ्ना विकासका एजेन्डा के हुन्, मुलुकलाई समृद्धि बनाउने एजेन्डा के हो, जनताको दिनहीन अवस्थालाई परिवर्तन गर्ने एजेन्डा के हो भनेर भन्ने विषयवस्तुमा केन्द्रीकृत भएर जानुपर्ने ठाउँमा नयाँ द्वन्द्वको सिर्जना भयो। यो नयाँ द्वन्द्वले के बनायो त भन्दाखेरिमा मुलुक दुईतिर ध्रुवीकरण भयो, फेरि एउटा कित्ताकाटको राजनीति सुरु भयो। त्यो कित्ताकाटको राजनीतिले या त तिमी अहिले लोकतान्त्रिक अधिकार, लोकतान्त्रिक पद्धतिबाट अब कम्युनिस्ट शासन पद्धतिमा जान तयार छौ कि अब तिमी लोकतान्त्रिक पद्धति र हामीले बनाएको संविधानलाई चाहिँ अरू मजबुत र लोकतान्त्रिक अधिकारलाई सबल बनाउँदै नेपाली जनतालाई अब समृद्धिको अभियान लिएर जाने हो भन्ने विषयमा दुईटा धारहरू निर्माण।
तपाईँले जुन भनिराख्नु भयो ध्रुवीकरण भनिरहँदाखेरि आम रूपमा देशमा धेरै पार्टीहरू भए, अब कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ, अब लोकतन्त्र चाहिँ राख्ने काङ्ग्रेससहित अन्य चाहिँ फुटेर गएका चाहिँ दलहरू मिल्नुपर्छ र देशमा दुईटा दल भएर एक खालको कित्ताकाट भएर आम रूपमा विकास र समृद्धिको एजेन्डा सहित बहुमतको सरकार बन्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ यसलाई के कारणले चाहिँ ध्रुवीकरण भन्ने?
यहाँ सुन्नुहोस्, हिजोको कुरा एउटा कुरा थियो। हिजो एमालेसँग पनि अरू पार्टीहरू मिले होला, माओवादीसँग पनि अरू पार्टी मिले होला र कित्ताकाटको राजनीति कसरी सुरु भयो भन्नुहुन्छ भने अलिकता के हो भने प्रचण्डजी या ओलीजी उस्काटमा आउनुभयो कि त्यो उस्काट उहाँहरूको के हो भने कतिपय अवस्थामा उहाँहरूले त्यस्ता खालका अभिव्यक्ति हिजो पनि दिने गर्नुभयो हो, अहिले पनि दिनुभयो। त्यसले एउटा के हो भने समग्र समाजमा एक किसिमको त्रास पैदा भएको छ। मुलुक कम्युनिस्ट शासन व्यवस्थाको के हो भने सुरुङभित्र प्रवेश गर्ने हो कि लोकतान्त्रिक अधिकारहरू समाप्त हुने हुन् कि भन्ने कुराको चिन्ता। किनभने उहाँहरूले एकीकरणको पार्टी एकीकरण र अहिलेको गठबन्धन निर्माण गर्दाखेरिमा हामी 10 वर्षभित्रमा साम्यवाद मुलुकमा लिएर आउँछौँ भनेर भन्नुभयो। जब उहाँहरूले के हो भने आफ्नै कार्यकर्ताको बीचमा या राष्ट्रिय या अन्तर्राष्ट्रिय बीचमा पनि अब यो के हो भन्दाखेरिमा कम्युनिस्ट शासन व्यवस्थाको साम्यवादको कुरा गऱ्यौँ भने जहाँ संसारमा 60 वर्ष 70 वर्ष प्र्याक्टिस गर्दाखेरिमा समेत आउन नसकेका साम्यवादका के हो भने कुराहरू हामीले लिएर गयौँ भने हामी फजुल हुन्छौँ भन्ने जब भन्न थाल्नुभयो, होइन है होइन, अब हामी लोकतन्त्रमै हो भनेर भन्नु, त्यो एकीकरण लोकतन्त्रलाई मजबुत बनाउनका लागि हो भनेर भन्ने सन्देश दिएको भए यहाँ समस्या होइन, केही समस्या थिएन। तपाईँले भनेको कुरा स्वाभाविक रूपमा
तर जनताले त हामीले के हेरौँ भने स्थानीय निकायको चुनाव हेर्दा पनि आम रूपमा चाहिँ त्यही कम्युनिस्टहरूलाई बढी मतदान गरेको चाहिँ देखियो र त्यो मत आएको पनि चाहिँ हामीले पाइयो नि त समग्र रूपमा हेर्दाखेरि।
नै अब तपाईँलाई म भनौँ, जनता न कम्युनिस्टका हुन् न काङ्ग्रेसका हुन्, जनता न लोकतन्त्रवादी छन् न के हो भने साम्यवादी छन्।
र
जनताले हेरेका छ, जनताले उम्मेदवार हेरेका छ, उसको सिद्धान्त हेरेका छ, उसको विगत हेरेका छ, उसको वर्तमान हेरेका छ, त्यसको आधारमा जनताले भोट हाल्दैछ। त्यही जनताले 64 सालमा माओवादीलाई त्यत्रो मत दिएर गयो भने झन्डै प्रत्यक्षमा बहुमत दिएको जनताले 70 सालमा किन त्यति कम ल्यायो होइन? नेपाली काङ्ग्रेस दोस्रो पार्टीमा भएको त्यही जनताले 4 वर्षको बिचमा किन नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाइदियो? त्यस कारणले जनताको मत निर्णायक मत हो। अहिले भएको एकीकरण, जो एकीकरणको प्रयत्न भएको छ या कम्युनिस्ट गठबन्धन जो बनेको छ, यो कम्युनिस्ट गठबन्धनभित्र प्रचण्डजी र के हो भने ओलीजी, त्यसपछि केन्द्रीय कमिटीका साथीहरू या जिल्ला कमिटीका साथीहरूको बीचमा भएको एकीकरण हो। र आजसम्म संसारमा भएका कुनै पनि निर्वाचनमा संसारको निर्वाचनको ट्रेन्ड हेर्नुहोस्, संसारको निर्वाचनको प्रक्रिया हेर्नुहोस् र रिजल्ट हेर्नुहोस्, कार्यकर्ताहरूको भोटले चुनाव जित्दैन। एमालेका कार्यकर्ता कति छन्, माओवादीका कार्यकर्ता कति छन्, त्यसका आधारमा मात्रै चुनाव जित्ने आधार होइन। जनताको मत कता लहर गएको छ, जनताले कुन मान्छे कुन पार्टीले विश्वसनीयता दिलाएको छ, उहाँहरूको व्यवसाय होला, उहाँहरूका निजी कुराहरू होलान्, आफूले गर्न पाउने स्वतन्त्रताका कुराहरू होलान्, ती स्वतन्त्रता कुन पार्टीले आजसम्म प्रिजर्भ गरेका छ। हिजो तपाईँलाई म भनौँ कि एमालेको के हो भने मदन भण्डारीले जनताको बहुदलीय जनवाद लिएर आउँदाखेरिमा अब राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि एमाले अब लोकतान्त्रिक चरित्रतिर, लोकतान्त्रिक पद्धतितिर, लोकतान्त्रिक संस्कृतितिर जाँदैछ है भनेर भन्ने कुराको महसुस गरेका थिए र एमालेलाई के हो भने भोट गएको थियो। र लोकतन्त्र हाम्रा अधिकारमाथि खतरा छैन है, एमाले जित्दै जाँदाखेरिमा पनि हाम्रो व्यवसाय, हाम्रो निजीपन, हाम्रो निजित्वमा कहीँ कतै आक्रमण हुँदैन, राज्यबाट नियन्त्रित हुँदैन, राज्यबाट नियन्त्रण हुने सम्भावना छैन भन्ने कुरा के हो भने जनताले महसुस गरेका थियो। त्यस कारणले के हो भन्दाखेरिमा काङ्ग्रेस रोज्दा एमाले रोज्दाखेरिमा केही फरक पर्दैन भन्ने खालको एटिच्युड थियो। अब त्यो रहेन। माओवादीसँगको यसको के हो भने गठबन्धनले एमालेलाई त्यो एमाले को स्वरूपमा राखेन भने हो, बहुदलीय व्यवस्था र लोकतान्त्रिक व्यवस्थालाई यसले के हो भने संरक्षण सम्वर्धन गरेर लिएर जाने कुरामा, मजबुत बनाउने कुरामा एमाले लाग्छ भन्ने कुरा अब जनतालाई आभास भएन भने अर्कोतिर माओवादीको के भयो भने 52 सालमा के हो भने माओवादी मुलुकमा माओवादी द्वन्द्व सुरु भयो, 17,000 मान्छेहरू मरे, अब मुलुक एक किसिमले रगतको आलमा खोल्यो, अरबौं अरबको भौतिक संरचनाहरू ध्वस्त भए हो। अब फेरि के हो भने गिरिजाबाबुले 12 बुँदे सहमतिको मार्फत शान्ति प्रक्रियामा लिएर आएर फेरि के हो भने यो शान्ति प्रक्रियामा आउँदाखेरिमा सम्मको अवस्थामा उसका छुट्टै एजेन्डा, छुट्टै के हो भने दृष्टिकोण माओवादीहरूको थियो। अब जनताले मात्रै होइन, माओवादीकै के हो भने कार्यकर्ताहरूले जसले त्यो समाजमा रगत दिए या रगत बगाए हो, तिनका छोरा छोरी टुराहरू तिनीहरूले के प्रश्न अहिले उठाएका छन् भने यदि एमालेसँगै मिल्नु थियो, एमालेसँगै पार्टी एकीकरण गर्नु थियो भने 17,000 मान्छेको रगत के हो भने कुन मूल्यका लागि रह्यो त भन्ने प्रश्न माओवादीभित्र पनि उठेको प्रश्न हो, यो अहम प्रश्न हो। त्यसकारणले यो गठबन्धनका आधारमा हामीले के हो भन्दाखेरिमा जहाँ सिद्धान्तको के हो भने गठजोड छैन, लक्ष्यको गठजोड छैन र विश्वमा यत्रो चाहिँ कम्युनिस्टको 80को दशकलाई हेर्नुहोस् र अहिले हेर्नुहोस्, कम्युनिस्ट भन्ने शासन व्यवस्थालाई संसारले, सभ्य नागरिकले र प्रगति गर्ने मुलुकहरूले स्वीकार गरे अवस्था देखिँदैन। त्यस हिसाबले हेर्दाखेरिमा मलाई के लाग्छ भने यो गठबन्धनको आधारमा चुनाव जित्छौँ भनेर भन्ने कुरा कहीँ पनि अब पहिलो चरणको चुनाव पनि सम्पन्न भइसकेको छ, त्यसकारणले यो चाहिँ देखिँदैन। त्यसकारणले यो के हो त अहिलेको भन्दाखेरिमा यो निर्वाचन अहिले महासङ्ग्राम भन्नुभयो, यो निर्वाचन लोकतन्त्रवादीहरूले चुनाव जित्ने कि मुलुकमा लोकतन्त्र जोगाइ राख्ने कि कम्युनिस्ट शासन व्यवस्था लिएर आउने भनेर भन्ने कुराको चुनाव र चुनौती भएको हुनाले एमाले, माओवादी, सामान्य जनताहरू लोकतन्त्रको पक्षमा हुनुहुन्छ, लोकतन्त्रलाई जोगाउने पक्षमा हुनुहुन्छ, आफ्नो अधिकार जोगाउने पक्षमा हुनुहुन्छ, आफ्ना के हो भन्दाखेरिमा मानवीय मूल्य र मान्यताको आफैले संरक्षण गर्ने पक्षमा हुनुहुन्छ, आफू मालिक बन्ने पक्षमा हुनुहुन्छ। लोकतन्त्रमा जनता मालिक हो, जनता सार्वभौम सत्ता सम्पन्न छ र त्यो आफूमा आएको सार्वभौम सत्ता चाहिँ कम्युनिस्टको पार्टीलाई या नेतालाई लगेर दिन तयार हुनुहुन्न। त्यस कारणले के हो भन्दाखेरिमा लोकतन्त्रवादी शक्तिले चुनाव जित्छ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ आवास टेलिभिजन हेर्दै हुनुहुन्छ र आवास टेलिभिजनमा आज हामीले विशेष गरी निर्वाचन विशेष अन्तर्गत रहेर लोकतान्त्रिक गठबन्धनका उम्मेदवार जो नेपाली काङ्ग्रेसका उम्मेदवार पनि हुनुहुन्छ, चितवन क्षेत्र नम्बर 2 खका उम्मेदवार प्रकाश अधिकारीसँग कुराकानी गरेका छौँ। यो क्रममा हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ। यो व्यावसायिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ आवास टेलिभिजन हेर्दै हुनुहुन्छ र आवास टेलिभिजनमा आज हामीले निर्वाचन विशेषलाई प्रस्तुत गरेका छौँ र आज हामी विशेष लोकतान्त्रिक गठबन्धनको तर्फबाट चितवन क्षेत्र नम्बर 2 ख का उम्मेदवार प्रकाश अधिकारीसँग कुराकानी गरिरहेका छौँ। प्रकाश सर, ब्रेकपछि पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँले भने जस्तो तपाईँले लोकतन्त्रवादी तपाईँहरू भनिराख्ने, तर हिजो पञ्चे तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र विरोधीहरूसँग सहकार्य गरेर तपाईँहरू अहिले हिँडिराख्नु भएको छ नि, त्यो चाहिँ ठिक? अब जनताले त्यो चाहिँ मान्छन्, त्यो चाहिँ पवित्र, कम्युनिस्ट कम्युनिस्ट मिल्दा चाहिँ अपवित्र, यहाँनिर कसरी प्रश्न आम रूपमा जनतालाई यसलाई कसरी बुझ्ने?
अब यहाँ सुन्नुहोस्, अब राजेन्द्रजी,
यसलाई चाहिँ कम्युनिस्ट एउटा विचार सिद्धान्त मिल्छ र आज त्यही कारणले कम्युनिस्ट एकीकरण भएकै कारणले पनि स्वयं रूपमा चाहिँ लोकतन्त्रवादी पनि एकीकृत भइरहेछन् नि त।
अब राजेन्द्रजी होइन, हामी यहाँ सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस्।
यो त हो नि, यो ध्रुव सत्य कुरालाई हामीले मान्ने कि नमान्ने?
अब राजेन्द्रजी, कुरो के हो भन्नुहुन्छ भने कि हामी त्यो छुत र अछुतको व्यवहार लोकतन्त्रवादीले गर्दैन। हिजो के हो भने माओवादीलाई पनि हामीले टाउकोमा चढाएर काँधा बोकेर हिँडेकै हो, यहीँ पनि हामीले के हो भने बोकेर हिँड्या हो। त्यसलाई के हो भने प्रचण्डजीले यहीँ आएर तपाईँ कहाँ भाषण गर्दा यो गठबन्धन के हो भने चुनावभन्दा पछाडिसम्मका लागि हो, 10 वर्षका लागि हो भनेर के हो भने छोरी जिताउनका लागि यहाँ उहाँले अभिव्यक्ति दिनु नै भएको, सार्वजनिक अभिव्यक्ति दिनु नै भएको। हामी मुलुकमा एउटा जिम्मेवार पार्टीले कुनै पनि पार्टीलाई छुत र अछुतको व्यवहार गर्यो भने मुलुक चल्दैन। मुलुक चलाउने मान्छेहरूले, पार्टीको जिम्मेवारी लिने मान्छेहरूले मुलुक हाम्रो हो, मुलुकको समृद्धि हाम्रो हो, मुलुकमा भएका बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक शासन व्यवस्थामा सबै पार्टीहरूलाई समान हैसियत राख्नुपर्छ भनेर भन्ने कुराको नेपाली काङ्ग्रेसले दृष्टिकोण राखेका कारणले गर्दाखेरिमा नम्बर 1 सैद्धान्तिक रूपमा हामी छुत र अछुतको कुरा गर्दैनौँ। नम्बर 2, हिजो केपी ओलीजीले के हो भनेदेखि कमल थापाजीलाई लिएर गएर चाहिँ उप प्रधानमन्त्री दिएर सारा परराष्ट्र मन्त्रालय दिएर जिम्मेवारी दिँदाखेरिमा चाहिँ कम्युनिस्टहरू पवित्र हुने, अहिले निर्वाचनको सन्दर्भमा राप्रपा काङ्ग्रेससँग, त्यो पनि एमाले र माओवादीको गठबन्धन भइसकेपछि राप्रपासँग या तराईका पार्टीहरूसँग हामीले बाबुरामजीसँग पनि के हो भने गठबन्धन गरेका छौँ, बाबुरामजीलाई पनि गोर्खामा सघाएका छौँ। त्यस कारणले हाम्रो के हो भने चाहिँ केपी ओलीजी या प्रचण्डजीको जस्तो कित्ता काटको राजनीति हाम्रो होइन। हामी के हो भने लोकतन्त्रलाई मजबुत बनाउने कष्टमा सबैको सहअस्तित्वलाई स्वीकार गरेर जाने पार्टी हो। त्यस कारणले राप्रपा एउटा पार्टीको रूपमा आएको छ, त्यसको त्यो पार्टीको के हो भने उसका एजेन्डा गणतन्त्रका एजेन्डालाई छोडेर के हो भने राजतन्त्रको एजेन्डा काङ्ग्रेसले बोक्यो भनेदेखि तपाईँहरू जस्ता पत्रकारले प्रश्न गर्दाखेरिमा स्वाभाविक हुन्छ जस्तो लाग्छ। यो चाहिँ अस्वाभाविक प्रश्न भयो भन्ने लाग्छ। त्यस कारणले हामी जुन दिशातिर जाँदैछौँ त्यो दिशा भनेर भनेको सबैलाई लिएर समृद्धि हो। कसैलाई गाली गरेर, गाली गलौज गरेर, अखिलको विद्यार्थीले जस्तो राष्ट्रिय नेताले गालीका भाषा प्रयोग गरेर होइन, तल्लो स्तरका गालीका भाषा प्रयोग गरेर समाज परिवर्तन हुन्छ र भोलि बिहान राजनीतिले सही दिशा पक्रन्छ। हेर्नुहोस्, हामी र कम्युनिस्टहरूको बिचको फरक, हिजो ओलीजी र के हो भने चाहिँ प्रचण्डजी फरक ठाउँमा हुँदाका रेकर्डहरू हेर्नुहोस्, कति सतो शराब गर्नुभएको छ एकले अर्कोलाई, लम्पसारवाद भने, के अरे तेस्रो लिङ्गी भनेका सबै कुराहरू तपाईँका आफ्ना मिडियाहरूमा रेकर्डेड छ। तर हामी आज उहाँ के हो भने हामीले एउटै मात्रै एजेन्डा उठाएका छौँ। त्यो एजेन्डा भनेको लोकतन्त्रका प्रतिको खतराको एजेन्डा नेपाली काङ्ग्रेसलाई सह्य छैन। राणाका विरुद्ध लड्यौँ लोकतन्त्रका लागि, राजाका विरुद्ध लड्यौँ, हामी कम्युनिस्टहरूका विरुद्ध पनि लड्न तयार छौँ लोकतन्त्रका लागि। चाहिँ लोकतान्त्रिक पद्धति र प्रक्रियाका बारेमा हामी कसैसँग सम्झौता गर्दैनौँ, कुनै पनि शक्तिसँग सम्झौता गर्दैनौँ। हामी मर्न तयार भयौँ, रगत बगाउन तयार भयौँ, तर सम्झौता गर्न तयार भएनौँ। त्यस कारणले लोकतान्त्रिक पद्धतिलाई अङ्गीकार गर्ने, लोकतान्त्रिक प्रक्रियालाई अङ्गीकार गर्ने सबै पार्टीहरूसँग हाम्रो सहकार्य हुनसक्छ, एकता हुनसक्छ। हामी सधैँ सबै पार्टीलाई मिलाएर लिएर जाने। मुलुकका एजेन्डा हेर्नुहोस् त, कुन एजेन्डामा कम के हो भने एमाले या माओवादीले नेतृत्व गरेर कुन एजेन्डालाई मुलुकका द्वन्द्वलाई व्यवस्थापन गरेर टुङ्ग्याएको अवस्था छ। 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो, 15 सालको के हो भने समाजवादी कार्यक्रम नेपाली काङ्ग्रेसको सरकारले ल्यायो, 36 सालको विद्यार्थी आन्दोलन नेपाल विद्यार्थी सङ्घ या काङ्ग्रेससँग नजिक भएको सङ्गठनले लिड गर्यो, 46 सालको गणेशमानजीले लिड गर्नुभयो।
शान्ति प्रक्रियाको गिरिजाबाबुले लिड गर्नुभयो, के अरे चाहिँ 62-63 को आन्दोलन गिरिजाबाबुको नेतृत्वमा भयो र 72 को संविधान सुशील कोइरालाको नेतृत्वमा घोषणा भयो र के हो भने अहिले संविधानको सर्वस्वीकार्य बनाएर के हो भने कार्यान्वयन शेरबहादुर देउवाको नेतृत्वमा भएको छ भने एउटा मुलुकको इभेन्ट भन्नुहोस्, एउटा इभेन्ट भन्नुहोस्, नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, मुलुकका द्वन्द्व, मुलुकका अप्ठ्यारा, मुलुकका समस्यालाई कम्युनिस्टका नेताको नेतृत्वमा के हो भनेदेखि लिएर गएर टुङ्ग्याएको एउटा मात्र इस्यु। यो इस्युमा कम्युनिस्टले नेतृत्व गरेर मुलुकलाई द्वन्द्व अप्ठ्यारोबाट निकास लिएर आएको। त्यसकारणले द्वन्द्व सिर्जना गर्नु चाहिँ के हो भने राजनीतिक पार्टीको भूमिका होइन, द्वन्द्वको व्यवस्थापन गरेर सबैलाई एक ठाउँमा लिएर जाने प्रक्रिया र पद्धतिलाई हामीले अवलम्बन गर्न जरुरी छ।
जस्तो तपाईँले अघि जुन लोकतन्त्रवादीहरू भनेर जुन खालको चाहिँ एउटा चाहिँ हामी एकजुट भएका छौँ भन्नुभयो, अब तपाईँले यो भनिराख्दाखेरि चाहिँ आम रूपमा हेर्दा जुन कुरा तपाईँले अगाडि लिएर आउनुभयो, कुन खालका परिवर्तनहरू गर्यो भनेर, अब जनतालाई फेरि धेरै दलहरू बनुन् अनि त्यसपछि देश र जनतालाई निकास गरेर उही तपाईँको 9 महिने 8 महिने सरकार बनाउन् भन्ने चाहना तपाईँहरूको हो। र हिजो 2007 सालदेखि आजसम्म आउँदाखेरि पटक पटक काङ्ग्रेसलाई त जितायो नि, त्यो बेला काङ्ग्रेसले किन यस्ता कुराहरू चाहिँ विकास समितिले कहाँनिर गर्यो? उही पटक पटक लगेर कहिले राजालाई बुझाउने सम्मका खेलहरू चाहिँ त्यहाँनिर चाहिँ भए, फेरि चाहिँ आम चाहिँ एकजुट भएर आम रूपमा कम्युनिस्ट काङ्ग्रेस सबै एकजुट भएर चाहिँ लोकतन्त्र ल्याउने सम्मका कुराहरू चाहिँ भए। अनि शान्ति प्रक्रियाका समान द्वन्द्वमा गएकोलाई स्वयं तपाईँहरूकै चाहिँ गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्ड सँगै आएर चाहिँ एकजुट भएर चाहिँ एउटा हस्ताक्षर गरेर आज देश एउटा नयाँ समृद्धितर्फ लम्किएको अवस्थामा फेरि तपाईँहरू चाहिँ देशमा द्वन्द्व होस् अथवा चाहिँ दुई शक्ति मिलेर जसले मत दिन्छ जनताले उही अगाडि बढौँ, अब जनतालाई फेरि दलदलमा नफसौँ भनेर हिँडिरहेको अवस्थामा अनेक आरोप प्रत्यारोप गरेर चाहिँ सही हुन्छ र?
अब
विगतका कुराहरूलाई सम्झेरै राम्रो होला त।
तपाईँलाई निवेदन गरौँ, हामीले आरोप प्रत्यारोप गरेकै छैनौँ, हामीले कसैलाई गाली गरेकै छैनौँ। गाली गर्ने हाम्रो संस्कृति होइन, हाम्रो संस्कार होइन। मैले पटक पटक निवेदन गरेको छु, हामी मध्यमार्गी पार्टी हौँ, अप्ठ्यारो अवस्थामा मुलुकको नेतृत्व गरेका छौँ। विकास नेपाली काङ्ग्रेसले नगरेको विकास कसले गरेका छ? आज रोडहरूको संरचना सबै सदरमुकामलाई जोड्ने कम्युनिस्टहरूले जोडिदिएका हुन् कि नेपाली काङ्ग्रेसले बनाएको रोड म्यापले जोड्या हो र नेपाली काङ्ग्रेसले गरे हो? आज सञ्चारले के हो भन्दाखेरिमा मुलुकमा यत्रो के हो भने फड्को मारेको छ। यो तपाईँहरूका टेलिभिजनमा आएर आज सञ्चारका माध्यमहरूदेखि लिएर गएर कम्युनिकेसन गर्ने के हो भने ऊहरू सबै कसले कसका पालामा आएका, तपाईँ राम्रोसँग हेर्नुहोला। हरेक गाउँमा, हिजोका गाउँहरूमा प्रत्येक गाउँमा स्वास्थ्य चौकी कसले पुर्याएको? र आज राम्रो कुरा होइन, म गर्व गर्ने विषयवस्तु भन्दिनँ त्यसलाई, तर
भनेपछि कम्युनिस्ट सरकार आउँदा कुनै पनि खालका काम गरेन, जनतालाई चाहिँ केही पनि गरेन भन्ने खालको चाहिँ तपाईँले हो।
के नै फोस होइन हो। यहाँ सुन्नु न, भन्न सक्नु पर्यो, हेर यो काम एउटा के हो भने हामीले त्यो हो भने सामाजिक सुरक्षाभित्रको एउटा के हो भने वृद्ध भत्ता हामीले बाँड्या हौँ भनेर भन्ने काम बाहेक दोस्रो काम त्यसमा पनि यदि कम्युनिस्टहरू हुन् भने, उनीहरू समाजवादी पनि हुन् भने के हो भने अरबपति के हो भने समाजमा अरब भएको बुढाबुढीलाई दिने पैसा र के हो भने झोपडामा बस्ने, बिहान बेलुका खान नपाउने, औषधि के हो भने सिटामोलको औषधि खान नपाउने के हो भने चाहिँ बुढाबुढीलाई चाहिँ एकै खालको के हो भने वृद्ध भत्ता दिएर हामी कम्युनिस्ट हौँ भने म समाजवादी भएको हैसियतले, समाजवादमा विश्वास गर्ने मान्छे भएको हैसियतले वृद्ध भत्ता दिनुपर्छ, अपाङ्ग भत्ता दिनुपर्छ, सामाजिक सुरक्षाका के हो भने चाहिँ अरू अरू भत्ताहरू पनि दिनुपर्छ। तर गर्नुपर्छ के भने जो आर्थिक रूपमा विपन्न छ, जसले सक्दैन, त्यसलाई 5,000 होइन महिनाको 10,000 पुर्याउनुपर्छ, 2,000 होइन 10,000 पुर्याउनुपर्छ। तर जसको अरबौँको सम्पत्ति छ, जसका छोराहरू सबल छन्, जसको परिवार सबल छ, तिनलाई चाहिँ के हो भन्दाखेरिमा नदिँदा हुन्छ। त्यो खालको गरिबीको रेखामुनि, अशक्तको रेखामुनि गएको वर्गलाई दिनुपर्छ त्यो पैसा भनेर भन्ने दृष्टिकोण राख्छौँ। त्यो हिम्मत गर्नुपर्छ। राज्यले राज्यको पैसा दिने हो, राज्यले पैसा दिँदाखेरिमा हुनेलाई बाट लिने र नहुनेलाई दिने हो। मैले जानेको चाहिँ त्यो सुविधा दिने भनेर भनेको राज्यले पुगिसरी आउने हुने र के हो भने 50 लाखको होइन 1 करोडको गाडी चढेर के हो भनेदेखि वृद्ध भत्ता बुझ्न जाने र के हो भने लौरो टेकेर के हो भने नसकी सकी नसकी के हो भने वृद्ध भत्ता बुझ्न जानेहरूलाई एउटै ऱ्याङ्कमा राखेर अनि त्यसपछि यो चक्लेटी कार्यक्रम भन्दा के हुनसक्छ? त्यो बाहेक अर्को एउटा इस्यु भन्नुहोस् त, कम्युनिस्टहरूले हेरी यो चाहिँ गरे विकास निर्माणका लागि। यहीँ चितवनको सन्दर्भमा हेर्नुहोस्, हामीले लिएर आएको होइन क्यान्सर हस्पिटल, हाम्रै पालामा होइन यी के हो भनेदेखि मेडिकल कलेजहरू खुलेका, आज के हो भने स्वास्थ्यको सिटीको रूपमा विकसित भएको छ होइन। र यस्ता के हो भने धरानको के हो भने मेडिकल कलेज हाम्रै पालामा होइन। अहिलेको स्वास्थ्य विधेयक कसले ल्याएको, कसले रोकेका थियो? जनताका छोराछोरी 75%ले चाहिँ निःशुल्क पढ्न पाउने, सरकारी के MBBS गर्न पाउने व्यवस्थालाई कम्युनिस्टहरूले रोक्ने, माफियाहरूको के हो भने मेडिकल माफियाहरूको जालोमा पसेर मेडिकल माफियाहरूबाट पैसा लिएर अनि त्यसपछि चाहिँ स्वास्थ्य विधेयक चाहिँ रोक्या होइन। हाम्रो केसीजीको आन्दोलनलाई एड्रेस गर्नका लागि अहिले विधेयक मार्फत चाहिँ लिएर आएको छ। अनि त्यसपछि चाहिँ हामीसँग काङ्ग्रेसले के गर्यो, नेपाली काङ्ग्रेसले नगरेको एउटा कुरा हामीले गरेका छौँ भनेर सार्वजनिक रूपमा भन्न सक्नु पर्यो नि, के हो त त्यो?
त्यसो भने जनताले किन अहिलेसम्म यो खालको द्वन्द्व, यो खालको सिर्जना आम रूपमा चाहिँ जहिले पनि चाहिँ विकास र समृद्धितर्फ किन लम्किन सकेन त?
द्वन्द्व द्वन्द्व होइन, द्वन्द्व त छैन। हो, त्यस कारणले हाम्रो अहिलेको के अरे हाम्रो अहिलेको घोषणापत्र हेर्नुहोस् राजेन्द्रजी, हाम्रो घोषणापत्रमा हाम्रो
तपाईँहरूको घोषणापत्र त हामीले हेर्दा 2007 सालदेखि आएको एजेन्डा जे छन् त्यही कुराहरू आएछन्, ती बाहेकका नयाँ एजेन्डाहरू छैनन्।
होइन, छैन छैन छैन, धेरै नयाँ एजेन्डा छ, समृद्धिका एजेन्डा छन्। हामी के हो भने ऊर्जाको उत्पादनको हामीले एजेन्डा थ्रो गरेका छौँ। हरेक मान्छेको पर क्यापिटा इन्कम कसरी वृद्धि गरेर लिएर जाने भन्ने कुराको एजेन्डा गरेका छौँ। मुलुकलाई औद्योगिकरण कसरी दिशातिर कसरी लिएर जाने, तिनवटा कुरा नभइकन मुलुक प्रगतिमा जाँदैन। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने मेरो राष्ट्रिय एजेन्डाको रूपमा मैले भन्नुपर्दाखेरिमा चाहिँ एउटा एजेन्डा चाहिँ के हो भने जनशक्तिको उत्पादन बिना हो के हो भने मुलुकले प्रगति गर्न सक्दैन। जनशक्तिको उत्पादन, मुलुकलाई चाहिने दक्ष जनशक्तिको उत्पादन पहिलो शर्त हो। त्यहाँनिर के हो भने केन्द्रीकृत गर्नुपर्छ मुलुकको चाहिँ राजनीतिलाई। दोस्रो, नेपालको प्रगतिका लागि हामीसँग भएको अपार जलशक्ति हो। जलशक्तिलाई हामीले, जल स्रोतलाई हामीले प्रयोग गर्ने, त्यो सिँचाइमा प्रयोग गर्ने, त्यो ऊर्जा उत्पादनमा प्रयोग गर्ने, त्यसको अरू जलविहारमा प्रयोग गर्ने, के केमा प्रयोग गर्न सकिन्छ त्यसलाई म्याक्सिमम रूपमा, अधिकतम रूपमा प्रयोग गर्ने। तेस्रो चाहिँ जडीबुटी, अपार जडीबुटी छ। आज संसार के हो भने यो होमियोप्याथी आयुर्वेदिकतिरको जुन के हो भने यात्रा लम्किया छ, यसले के हो भने हाम्रो देशमा भएको जडीबुटी कौडीको मूल्यमा लिएर गएर हामीले चाहिँ त्यसलाई सुनको रूपमा हामीले खरिद गर्नुपर्ने जुन अवस्था छ, जडीबुटी उद्योगहरू हामीले चाहिँ निर्माण गरेर तिनीहरूलाई सञ्चालन गरेर संसारमा चाहिने के हो भने जडीबुटी नेपालमा छन् र ती जडीबुटीको औषधिहरूको रूपमा हामीले निकास गर्न, तयारी औषधिको रूपमा निकास गर्न सक्यौँ भने नेपालको समृद्धि आफै हुन्छ। र अर्को पक्ष के हो भने जति पर्यटन हाम्रो भएको छ, संसारको भारत हेर्नुहोस्, अन्य देशहरूको हेर्नुहोस्, साना साना कुराहरू भयो भने त्यसलाई संसारभरका के हो भने मिडियामा या विज्ञापनमा लिएर आएछ। नेपाल त के हो भने त्यो प्राकृतिक सुन्दरताको हिसाबले त के हो भने हरेक ठाउँ त्यति नै सुन्दर छन्। तिनीहरूको बारेमा हामीले राम्रोसँग हामीले विश्वलाई जानकारी गराउन सक्यौँ भनेदेखि हामी के हो भने पर्यटनको क्षेत्रमा यति ज्यादा फड्को मार्न सक्छौँ। धार्मिक पर्यटनको पनि हाम्रो त्यति नै सम्भावना छ। धार्मिक पर्यटन र प्राकृतिक पर्यटनलाई हामीले म्याक्सिमम रूपमा प्रयोग गऱ्यौँ भने यो चारवटा चिज भए भने जलस्रोतको प्रयोगले कृषि क्रान्ति पनि सँगसँगै आउँछ, ऊर्जा पनि आउँछ हो। र जडीबुटीले हामीलाई के हो भने स्वास्थ्यको क्षेत्रमा धेरै ठुलो फड्को मार्न मद्दत पुर्याउँछ भनेदेखि हामीले के हो भने यो पर्यटनलाई राम्रोसँग प्रवर्धन र व्यवस्थापन गर्न सक्यौँ भने अरबौँको के हो भने विदेशी मुद्रा यहीँ आउन सक्छ हो। त्यो भयो भने आज हाम्रो विदेशमा गएर जो रोजगारी गर्नुभएका दाजुभाइ हुनुहुन्छ, अरबमा गएर के हो भने ज्यान गुमाइरहनु भएको छ, अरबको खाडीको के हो भने 50 डिग्रीमा काम गर्नुभएको छ होइन, विश्वभरि के हो भने कामको खोजीमा जानुभएको छ, उहाँहरूले यहीँ अवसर आउँछ। यो जुन हो नि, आज मुलुकको रेमिटेन्सका कारणले मुलुक धानिया छ। के हो भने विदेश जति के अरे युवा जति विदेश पलायन भएको अवस्था छ। यसलाई मुक्त गर्नका लागि यो चारवटा कुरामा ध्यान दिनुपर्छ। तर यो आज नेपाली काङ्ग्रेसले त्यो कुरालाई ओपन नगरिदिए भए मुलुकको अर्थतन्त्र कहाँ जान्थ्यो? आज अर्थतन्त्र कसले जानेको छ? युवाले विदेशमा गएर पसिना र रगत बगाएर लास फिर्ता आएका छन्, त्यसैले मुलुक धानिया छ, जो राम्रो कुरा होइन। तर यो पनि के हो भने प्रत्येक घरबाट के हो भने प्रत्येक गाउँबाट जो युवा बाहिर जाने हो, यो पनि नेपाली काङ्ग्रेसले डोर ओपन गरे डोर हो भन्ने मलाई लाग्छ। पढ्न गएका छन् कतिपय भाइहरू, पढेर दक्ष बनेर आउनु भएको छ, कतिपय कमाउन जानु भएको छ, कमाएर आउनु भएको छ, कतिपयको लास पनि आएको छ, जो के हो भने दुर्भाग्यपूर्ण अवस्था पनि छ। तर मुलुक बनाउने हो भने मुलुकमा अरबमा भन्दा नेपालमै अवसर छ भन्ने कुरा यदि प्राप्त भयो भने जाँदैन नि त, युवा जाँदैन नि त। त्यो राजनेतासँग त्यो लक्ष्य हुनु पर्यो, गफ गरेर ड्रिम देखाएर मात्रै हुँदैन।
भनेपछि अब तपाईँले भने जस्तै कुरामा जाने हो भने त आम रूपमा अब यहाँ दुईवटा मात्र दल भएर जनताले एउटा चिजलाई योजना पाउने अवस्था त हुने भएन नि। उही धेरै दलै भइदियो भनेर चाहिँ धेरै चाहिँ दलहरू नै आउन् भन्ने नै हिसाबले नै गइन्छ।
दुईटा अब लोकतन्त्रमा तपाईँको राजेन्द्रजी तपाईँको फोकस के हो भने जोर जबरजस्त रूपमा दुईटा दलमा लिएर जाने प्रयत्न नगर्नुहोस्। दलहरूको आवश्यकता दुईटा मात्रै दल हो भने नेपालको लोकतन्त्र दुई दलीय लोकतन्त्र हो भने भयो नि। बहुदलीय बहुलवाद भने के हो? यो के हो भने लोकतन्त्रमा त्यस्तो खालको संस्कृति लिएर आउने भनेर भनेको अधिनायकवादी संस्कृति हो। दुईटा दल मात्रै हुनुपर्छ भनेर कसैले भन्छ भने दुईटा दल स्वाभाविक रूपमा प्रमुख दल दुई दल हुन्, अन्य देशहरूमा पनि छन्, प्रमुख दल दुईटा दलको रूपमा आउन सक्छ। जनताले बिस्तारै छनौट गर्दै प्रक्रियामा लोकतन्त्रले रिफाइन, लोकतन्त्र भनेको के हो भनेदेखि कम्युनिस्ट शासन व्यवस्था या के हो भने तानाशाही शासन व्यवस्था जस्तो होइन राजेन्द्रजी। लोकतन्त्र भनेको आफ्ना कमी कमजोरीलाई 5 वर्षमा यसैले आफैले रिफाइन गर्छ कि जनताले रिफाइन गरिदिन्छ, नेतालाई पनि रिफाइन गरिदिन्छ। जनताप्रति इमान्दार नहुने, जतिसुकै बडे नेता होस्, जतिसुकै बडे नेता
भनेपछि अब के होला त? हामी यो चुनावमै जाउँ, अब के छ आकलन भनेपछि जनताले के चुन्ला, के छ तपाईँको?
होइन। अब मलाई त के लाग्छ भने लोकतन्त्रको त संसारमा विकल्पै छैन। कार्यकर्ता र के हो भने उसको एकताले के हो भने जनताको बिचको एकता होइन। म त घर दैलोमा गएको छु, हरेक पढे लेखेका मान्छेहरूसँग गरेको छु, नपढेका मान्छेहरूको बिचमा गएको छु। अब यो के हो भने कुनै पनि त्यो रियल जनतालाई यो गठबन्धनले 1 इन्च 1 रति पनि छोएको छैन।
अब हामी अन्त्यमा छौँ। अब अन्त्यमा आमा जस्तो आम रूपमा चाहिँ अब प्रकाश अधिकारीलाई नै आम मतदाताले मतदान गर्ने किन?
र म विकास निर्माणको अलिकता जोड्नु
हामी अन्त्यमा हाम्रो यो प्रश्न।
होइन। अन्त्यमा म आम मतदाता दाजुभाइ, दिदीबहिनी, बुवा आमा, मेरा इष्टमित्र सबैलाई मैले बिन्ती गरेर, नमस्कार गरेर, मैले हात जोडेर आग्रह गरेको छु। मेरो विगत हेर्नु भएको छ, मेरो वर्तमान हेर्नु भएको छ, मेरो निष्ठा पनि तपाईँहरूलाई थाहा छ, मेरो जीवन पद्धति थाहा छ र म लोकतन्त्रका लागि, समाज बदल्नका लागि राजनीतिमा लागेका मान्छे हुँ। 36 सालदेखिको मेरो राजनीतिक निरन्तरता मैले के प्राप्त गर्छु भनेर भन्नका लागि लागेको होइन। समाज बदल्ने अभियान हो, समाजको रूपान्तरण गर्ने मेरो अभियान हो। म निर्वाचित भएपछि पनि समाज बदल्न र तल्लो वर्गका मान्छेहरूको उत्थानका लागि हिजोदेखि जो लडेको छु त्यो लडाइँ मेरो निरन्तर रहनेछ र तपाईँहरूको छोरो, तपाईँहरूको भाइ, तपाईँहरूको साथी, तपाईँहरूको बन्धु तपाईँहरूको बिचमा आएको छ। मेरा एजेन्डा, मेरा कार्यक्रमहरू सुन्नुभयो, त्यसैले यहाँको मत निष्ठाको पक्षमा छ, यहाँको मत इमान्दारिताको पक्षमा छ, यहाँको मत चरित्रको पक्षमा छ, यहाँको मत भ्रष्टाचारको विरुद्धको चरित्रमा छ, भ्रष्टाचार विरोधी अभियानमा छ, यहाँको चाहिँ मत विकास निर्माण र समृद्धिको पक्षमा छ। त्यो सबै कुराको अभियानको मैले नेतृत्व गर्छु। यहाँहरूले मत दिनुहोस्, मलाई विजय गराउनुहोस्, मलाई मौका दिनुहोस् र मैले के हो भन्दाखेरिमा भोलि बिहानका दिनहरूमा तपाईँहरूको आवाज, जो आवाजविहीनहरू हुनुहुन्छ, आवाजविहीनहरूको आवाजलाई सङ्गठित रूपमा लिएर जानेछु। तिनै प्रतिबद्धताका कारणले यहाँहरूले म नेपाली काङ्ग्रेसको उम्मेदवार प्रकाश अधिकारीलाई रुखमा मत हालेर विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। व्यस्तताका बावजुद हामीलाई समय र विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
आवास टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म बोलाएर मेरा विचार, मेरा दृष्टिकोण राख्ने अवसर दिनुभयो।
र यसका लागि आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै पूर्ण आभार व्यक्त गर्छु।
उहाँ हुनुहुन्थ्यो प्रकाश अधिकारी। आजको निर्वाचन विशेष अन्तर्गत रहेर नेपाली काङ्ग्रेसको तर्फबाट जुन उम्मेदवार हुनुहुन्छ, चितवन प्रदेश नम्बर 2 ख का उम्मेदवार हुनुहुन्थ्यो, उहाँसँग गरेको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए आवास टेलिभिजनको ठेगाना भरतपुर आस्था चोक अथवा हाम्रो टेलिफोन नम्बर 056522349मा सिधा टेलिफोन सम्पर्क गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले आवास टेलिभिजनको वेबसाइट www.aawastv.com, यस्तै गरी आवास टेलिभिजनले नै सञ्चालन गरेको www.chitwankhabar.com र आवास टेलिभिजनको युट्युब च्यानल आवास टिभीमा सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई मुरी मुरी धन्यवाद दिँदै यो श्रृङ्खलाबाट म राजेन्द्र आचार्य पनि बिदा माग्छु। फरकपनको अनुभूतिको लागि आवास टेलिभिजन सँगै रहनुहोला।